संसदमा सत्तापक्ष पेलेरै अघि बढेको छ। प्रतिपक्षी दलहरूले संसदमा प्रधानमन्त्री बालेन र शाह स्वयंले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिनुपर्ने माग राखेर संसद अवरोध गरे पनि त्यसप्रति सत्तापक्ष टसमस नभएको हो। बुधबार बसेको संसद बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने भनेर माग राखेपछि 3 पटकसम्म संसद अवरोध भएको थियो। त्यसपछि बिहिबारका लागि बोलाइएको बैठकको कार्यसूचीमा प्रधानमन्त्री बालेन शाहले संसदमा जवाफ दिने कार्यसूची रहेको थियो। तर अन्तिम समयमा आएर कार्यसूची परिवर्तन गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नै जवाफ दिने कार्यसूची सार्वजनिक गरियो। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले नै जवाफ दिनुपर्ने भनेर चर्को माग राखे पनि सत्तापक्षले उक्त माग सुनवाई नगरेको हो। प्रधानमन्त्री बालेन बिहिबारको संसदमा जवाफ दिन मात्रै नउभिएका होइनन्, उनी संसद बैठकमै हाजिर भएनन्। यो विषयले पनि प्रतिपक्षी थप रुष्ट भए। बैठक अवरोध गर्न विफल प्रतिपक्ष। प्रधानमन्त्री बालेनको अनुपस्थितिको विषयलाई लिएर विपक्षी दलहरूले भने संसद बैठकको सुरुदेखि नै विरोध जनाए। बैठकको सुरुवातमै नेपाली कंग्रेसका सांसद निष्कल राई, एमाले सांसद ऐन महर, रासोपाकी खुसबु ओली र संसंस्कृति पार्टीका आर्यन राईले प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन आग्रह गरे।
आज परिस्थिति यस्तो बनेको छ कि स्वयं सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो गुरुकुल र यो विश्वविद्यालयलाई बङ्क गर्न थाल्नु भएको छ। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुःखद मात्र होइन, संसदीय अभ्यासप्रतिको उदासीनताप्रति होइन र सम्माननीय सभामुख महोदय, अझ दुःखको कुरा सत्तापक्षका सम्माननीय सदस्यहरू त्यसलाई सामान्य बनाउने प्रयत्न गरिराख्नु भएको छ।
बजारमा एउटा कुरा छ कि प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नुभएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ। यो किनभने पटक पटक उहाँले संसदलाई उपेक्षा गर्नुभएको छ, पटक पटक संसदको हुर्मत लिने, संसदको अपमान गर्ने काम भएको छ। यसप्रति हाम्रो गम्भीर चासो र चिन्ता हो।
लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ।
उनीहरूले संसदमा प्रधानमन्त्रीले जवाफ नदिए संसदको अवरोध कायमै राख्ने अडान समेत लिएका थिए। तर पनि बिहिबारको संसद बैठक निर्बाध रूपमा चलेको छ। बुधबार र बिहिबार नै प्रधानमन्त्रीको अनुपस्थितिमा संसद सुचारू हुन नदिने अडान लिएका विपक्षीहरू बैठक रोक्न असफल भए। के जवाफ दिन प्रधानमन्त्री बाध्यकारी हुन्छन्? बालेन लगातार 2 दिन संसदमा अनुपस्थित भएपछि उनी आउनै पर्ने र जवाफ दिनै पर्ने विपक्षीको अडानसँगै के प्रधानमन्त्री नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिन संसद बैठकमा आउनै पर्छ भन्ने प्रश्न उठेको छ। तर हालको प्रचलित संसद नियमावली अनुसार नीति तथा कार्यक्रममा उठेको विषयमा जवाफ दिन प्रधानमन्त्री स्वयं आउन बाध्यकारी हुँदैनन्। हाल कार्यान्वयनमा रहेको संसद नियमावली 2079मा प्रधानमन्त्री उपस्थित हुनै पर्ने गरी व्यवस्थाको उल्लेख छैन, जुन नियमावलीमा प्रधानमन्त्रीले अन्य मन्त्रीलाई जवाफ दिने गरी जिम्मेवारी तोक्न सक्ने अधिकार रहेको छ। संसद नियमावलीको नियम 38 को 3 मानिएको छ। छलफलको क्रममा उठेको जवाफ छलफलको अन्त्यमा प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीले दिन सक्नेछन्। संसदको यो नियमावली अनुसार प्रधानमन्त्री आफै संसदमा जवाफ दिन बाध्य हुने छैनन् भन्ने प्रश्न रहेको छ। तर प्रधानमन्त्रीमाथि संसदबाट जवाफ दिनै पर्ने भनेर विपक्षीले माग राख्दा भने बालेनमाथि नैतिक जिम्मेवारी सिर्जना हुन्छ। यो आधारले भने उनले संसदमा उभिएर आफै जवाफ दिँदा केही व्यवहारिक देखिन्थ्यो। तर यो विषयलाई लिएर संसदमा उठेका प्रश्नलाई प्रधानमन्त्रीले आफै जवाफ दिनुपर्ने भन्ने बाध्यता भने रहँदैन। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कन्दुवाको रिपोर्ट।